सेरोफेरोमा
त्यो तपाईँलाई लाग्ने हो, केपी ओलीका कार्यकर्तालाई लाग्ने हो 40 भनेर है।
होइन, त्यता नजाउँ न, होइन?
होइन, केपी होइन, 40 लाख कसरी छन्?
40 लाख छन् क्या तपाईँसँग छ डाटा?
के किन छैन? इन्डियाको डाटा हेर्नु भएको छ, जहाँ हाम्रो रेकर्डै हुँदैन।
इन्डियामा त पञ्चायतकालमा झन् धेरै जान्थे, त्यो त अवसरै मात्रै इन्डिया जाने थियो क्या पञ्चायतकालमा त, पासपोर्टै दिँदैन पञ्चायतकालमा।
ल भन्नुहोस्, यो तपाईँलाई लाग्छ क्या? होइन होइन, अनि तपाईँलाई किन दिने? यही देशमा रोजगारी हुन्छ त किन पासपोर्ट दिनु पर्यो? अनि तपाईँलाई आज म घुमाउन चाहन्छु, वीरगञ्ज चिनी मिल नाम सुन्नु भएको छ?
अहिले त्यो बेचे, त्यो गलत गरे, सुन्नु सुन्नु, त्यो गलत गरे मै भनिदिन्छु नि त, होइन?
अनि हेटौँडा टेक्सटाइलको कसले बेच्यो? तपाईँको केपी ओलीले बेच्यो, तपाईँको काङ्ग्रेस शेरबहादुर देउवाले बेच्यो, होइन होइन, जसो पनि उनीहरूले बेचे, होइन होइन होइन, ल देख्नुभयो, केपी ओली भन्दा कति मुटु दुख्छ तपाईँहरूको, भित्र डक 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 हुन्छ।
काङ्ग्रेसको पालामा तपाईँ त्यति बेला काङ्ग्रेसको सत्ता थियो, केपी ओली नभन्नु, त्यसरी भ्रम पनि छर्नु हुँदैन क्या, होइन? दुख्दैन, होइन, सत्य हुन्छ नि।
यो एउटा रियालिटी
केपी ओलीले अहिले फेरि केही बेच्ने ल्याएर छन्, 7वटा उद्योग बेच्ने चाहिँ ल्याए, त्यो तपाईँलाई भनिदिन्छु नि म तथ्याङ्क है, म भनिदिन्छु नि।
एउटा कुरा छ। एकछिन म तपाईँलाई के भन्न चाहन्छु, तपाईँले यदि सुन्नु, तपाईँले एकछिन सुन्नुहुन्छ भने पहिला तपाईँले भन्नु, तपाईँ बोल्नु न, म बोल्दिनँ हजुर, एकछिन मेरो कुरा सुन्नु।
त्यति बेला काङ्ग्रेसले बेचेका त्यो गलत थियो, मै भन्ने। ल अब भन्नुहोस्, तपाईँको व्यवस्थाप्रतिको रिजर्भेसन चाहिँ के के हो?
हो, रिजर्भेसन के भने यो व्यवस्थामा देश बन्दैन।